यस्ता पनि कुनै हावादारी कुरा गर्ने भने 100% यो संविधान अन्तर्गत सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन भएछ भन्नै सक्दैन। टिबेटियन ओरिजिनल ब्लड भनेर त्यो भाषै लेखेको छ। भदौ 27 गते अहिलेका प्रधानमन्त्रीलाई दलाई लामाद्वारा दिएको बधाईले अब प्रमाणित गर्यो। एनजिओ सरकार पनि जसले आन्दोलन गर्यो त्यसमध्ये पनि कुन गुटको हो त्यो पनि ठेगान छैन। त्यो 76 जना मान्छे मर्ने मराउने जे काम भएको छ त्यो नेपाल प्रहरी हो, नेपाली सेना हो, यो टिओबी हो, को हो तपाईँ भन्न सक्नुहुन्छ? छानबिन गर्न सक्नुहुन्छ? यस्ता खालका आपत्तिजन्य व्यवहार जे सरकारबाट र दलपतिजीहरूबाट जे भइराखेको छ यसले मलाई लाग्छ मुलुकले राजनीतिक निकास पाउँदैन। के बोलेको भने तपाईँ माओवादी र एमालेको ठेका लिने होइन, तपाईँ आफ्नो पार्टीको चिन्ता लिनुहोस्, हाम्रो बारेमा कुरा गर्नु पर्दैन। शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भनेर भोट हाल्ने र त्यसैको महामन्त्री भएर बस्ने तपाईँलाई लाग्छ कि छैन? अहिले यो काङ्ग्रेस, एमाले, माओवादी, राजावादी विरुद्धको आन्दोलन होइन नि, त्यसलाई नेतृत्व गर्छु भनेका पात्र, प्रवृत्ति र प्रणाली तिमीहरूको चरित्रसँगको कुरा हो। केपी ओलीलाई राख्नुपर्छ कि पर्दैन एमालेलाई थाहा छैन, गगन थापाले सिकाउनुपर्छ?
राजसंस्था पुनर्स्थापनाको सम्भावना कति छ?
इन्कार गर्न सकिँदैन। राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको लागि राजनीतिक दलभन्दा माथि उठेको कुनै न कुनै संस्था चाहिने रहेछ भन्ने कुराको यो पछिल्लो प्रमाण हो। 5000 मान्छे मारेको जिम्मा लिन्छु म भन्ने मान्छे तपाईँलाई आज 20 वर्षसम्म के गर्यो? त्यो राज्यले सजाय गर्यो, कारवाही गर्यो। तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनु भयो, करोडौँ रुपियाँ तलब खायो होला यिनीहरूले यो 20 वर्षमा। एक दिन पीडितले न्याय पायो? तपाईँहरू पीडक होइन। अर्जुन लामाको हत्यामा अदालतले छानबिन गर्नु भनेको मान्छेहरू अन्तर्गत पर्नुहुन्न तपाईँहरू।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले टिओबी लेखेको टी-सर्ट लगाएका आन्दोलनमा सहभागी युवाहरूको विषय चर्चामा छ। त्यसलाई कतिपयले चाहिँ एउटा ग्रुप हो, बाइकहरूको ग्रुप हो पनि भनिरहेछन्, कतिपयले तिब्बतियन ओरिजिनल ब्लड भन्ने कुराहरू पनि आइरहेछ। त्यो टी-सर्टको तल कोही कोही हेर्ने भने चाहिँ त्यो किसिमको लेखाइ लेखिएको पनि देखिन्छ। कोही कोही चाहिँ एउटा गीतहरू म्युजिक कम्पनीको भएको त्यो टिम बाबा भन्ने रहेछ एउटा, त्यसको हो भन्ने कुराहरू पनि आइरहेछ। र एकजना पत्रकारले म माथि अब हमला पनि हुनसक्छ, मेरो हत्या भएको समाचारहरू पनि आउन सक्छ भन्ने किसिमले आशयको अभिव्यक्ति दिँदै एउटा भिडियो पनि सार्वजनिक गरे। राति 12 बजे बालुवाटारमा कुनै नियोगको गाडी किन पुगिरहेछ, हाम्रो देश कसले चलाइरहेछ भन्ने किसिमको उनको प्रश्न थियो। यो बालुवाटारमा राति राति कूटनीतिक नियोगका गाडीहरू छिर्नु, यो किसिमका टी-सर्टहरू लगाएका विद्यार्थी या युवाहरू आन्दोलनमा सहभागी हुनु, यो चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ यी घटनाक्रमहरूलाई?
अब यो यति धेरै तरल अवस्था छ र यो तरल अवस्थाको सूत्रपातै यो माओवादी जनयुद्धदेखि नै यो सब गतिविधि भएको कुरा हो भन्ने मलाई लाग्छ। र अहिले अब तपाईँको जिज्ञासालाई मैले कति सम्बोधन गर्न सक्छु मलाई थाहा छैन। यही अहिलेको सरकारले निर्वाचन गर्छु भन्दा नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रतिनिधि सभा पुनर्स्थापनाको लाइनमा जाने, माओवादीहरू निर्वाचनमा जाने र माओवादीकै लडाकुहरू सैनिक समायोजन गर्दाखेरि यिनीहरू पनि नेपाली सेनाको शीर्षस्थ स्थानमा पुगेको यो वर्तमान अवस्थामा अहिले टिओबी लेखेको सर्टको बारेमा अहिले किन चर्चा भयो भने पहिले त सबैजना यो जेनजी आन्दोलन, नयाँ पुस्ताको गतिविधि जे जे भनेका थिए, त राज्य व्यवस्था, राज्य सञ्चालनमा रहेका मानिसहरू, चाहे ती हिजो रहेका मानिसहरू हुन् चाहे अहिले रहेका हुन्, तिनीहरूले यो टिओबीको बारेमा जे कुरा सार्वजनिक भएको छ यो सरकारले नेपाली जनतालाई सुसूचित गर्नुपर्छ कि पर्दैन? र टिबेटियन ओरिजिनल ब्लड भनेर त्यो भाषै लेखेको छ भनेपछि टिबेटियन ओरिजिनल ब्लड भन्ने मात्रै होइन, अहिले आम सञ्चारमा आएको खबर अनुसार 50-60वटा त्यो के जाति मोटरसाइकल छन् र रोयल इनफिल्डवाला मोटरसाइकल छन् र त्यसको ढ्याढ्या र डुडु बनाउने कोनी के गर्ने एउटा मान्छेले बारम्बार त्यसलाई निर्देश गरिराखेको छ र त्यो वाकीटाकी पनि छ भनेदेखि त्यत्रो सबै गतिविधि त्यो 16-18 का जेएनजी भाइ बहिनी अथवा विद्यार्थीहरूले गरे होला नि त। यसकारणले गर्दाखेरि टिओबीलाई समर्थन गर्ने कुरा चाहिँ भदौ 27 गते अहिलेका प्रधानमन्त्रीलाई दलाई लामाद्वारा दिएको बधाईले अब प्रमाणित गर्यो। त्यो कुरा होइन, त्यो कुरा यस्तो हो भनेर सरकार किन बोलिराखेका छैन? र अर्को कुरा, अब तपाईँले राति 12 बजे कूटनीतिक गाडी आदि इत्यादि जे जे भन्नुभएको छ, यो देशमा सामन्त गोयल आउँदाखेरि केपी शर्मा ओलीसँग बालुवाटारमा रातभरि वार्ता भयो। कसलाई कसलाई थाहा थियो? कानुन त बनाउनु भएको छ। विदेशी देशको कुनै पनि कूटनीतिक मामिलासँग कुरा गर्दा चाहे त्यो नेपालको राजनीतिक दलका व्यक्तित्वहरू हुन्, चाहे त्यो सरकारमा बसेका मान्छेहरू हुन्, परराष्ट्रको अधिकृत प्रतिनिधि रोहबरमा राख्नुपर्छ भन्ने छ। यो कहिल्यै देख्नु भयो? कहिल्यै थाहा भयो? र यो फेरि घटना अस्ति भदौ 14 देखि 18 चीनको साङ्घाई, अब त्यो उनीहरूको सेक्युरिटी इनिसिएटिभ जेमा होस्, त्यसमा राष्ट्रपतिजीलाई बोलाएको रहेछ नि, राष्ट्रपतिजी जानु भएन। अनि राष्ट्रपतिजी नगएपछि प्रधानमन्त्री जानुभएको रहेछ भने यो देशको कूटनीति कसले चलाउँछ? राष्ट्रपतिले इन्कार गर्नुभएको कुरा प्रधानमन्त्री त्यहाँ जानुहुन्छ र उहाँ पुगेर आउने बित्तिकै यो सब यो जेन्जीवाला फेन्जीवाला के के आन्दोलन हुन्छन् र त्यो सेक्युरिटी इनिसिएटिभमा नेपालले सही गर्यो भनेर चिनियाहरू भन्छन्। अनि अहिले यहाँ यो आन्दोलन हुने बित्तिकै बारबरा फाउन्डेसन के के अब अनन्त छन् के कति। यो सबै कुराले गर्दाखेरि वास्तवमा हाम्रो देशको शासन पद्धति प्रणाली यो आन्दोलन नै पनि वास्तवमा यहाँका नेपाली जनताले गरे हुन् र त्यो त लाग्न छोड्यो। आज यो न्युयोर्क टाइम्सको खबर भनेर सार्वजनिक भएको छ। यो एक दिनको आयोजनामा यो आगो लगाइएको होइन, यो कम्तीमा पनि महिनौको तयारी र विश्वस्तरीय विज्ञको कुराकानीमा यो महिनौ दिनको तयारी नभइकन गर्न सकिँदैन भनेर टाइमिङै दिएर भनेको छन्। 1:45 बजे संसद भवनमा आगो लाग्छ, त्यो तोडफोड आदि इत्यादि हुन्छ र त्यहाँभित्र पस्ने बित्तिकै 30 मिनटमै आगो, अनि 2:30 बजेर 50 मिनटमा सर्वोच्च अदालत जल्छ, अनि 3 बजेर 6 मिनटमा अथवा 16 मिनटको अन्दरमा सिंहदरबार तोडफोड भएर आगो लाग्छ। भने त्यो एउटै मान्छे यो सबै कुरा गर्नका लागि, त्यही मान्छेहरू त्यहाँ आएर यो सब गतिविधि गर्नका लागि कसको म्यानेज होला? र त्यही न्युयोर्क टाइम्सको खबर अनुसार सिंहदरबारको सर्वोच्च अदालतको माथिल्लो तलाको झ्यालहरू पनि लगाइएन र त्यो झ्याल खुल्ला रहनु चाहिँ रहस्यमय हुन्छ भनेर सिङ्गापुरका आगलागी विज्ञ केनेथ कीले प्रश्न गरेका छन्, किन खुला राखे त त्यो? आगो पनि लाउने, माथि झ्यालबाट फाल पनि हान्ने, अनि प्रहरीलाई पनि सुरक्षा निकायलाई पनि त्यो नियन्त्रण गर भन्ने आदेश आएन रे। किन गरेनन् आदेश नियन्त्रण गर भनेर? अनि आन्दोलन पनि गर्ने, त्यो आन्दोलनलाई नियन्त्रण गर्न खटाइएका सुरक्षा निकायका कर्मचारी सुरक्षा निकायलाई काम पनि गर्न नदिने, अनि त्यहाँबाट यो सबै काम कार्यवाही गर्दा त त्यतिखेरको राज्य सत्तामा बसेका मानिसहरू अनि गर्दा गर्दै यो सुरक्षा निकाय लगायतका गतिविधिहरू होइन होला, तर शङ्का गर्ने ठाउँ भयो। अहिले 62-63 को आन्दोलन पछाडि विस्तृत शान्ति सम्झौता अन्तर्गत माओवादी सेनाका लडाकुहरू पनि नेपाली सेनामा समाहित भएका छन्, समायोजन भएका छन्। अनि अहिले पुष्पकमल दाहालजीको पार्टी चाहिँ यो चुनावमा लड्न जाने भन्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसहरू चाहिँ होइन रिट हाल्नुपर्छ भन्ने कुरा, यो सबै कुरा आउँदा र पुष्पकमल दाहालजीले यो अहिले यतिको मात्रै कुरा हो र 5-7-10 दिन पछाडि हेर न ठुलो के के वितण्डा हुँदो रहेछ भनेको कुरा, यी सबै जोड्दाखेरि यो नेपाल र नेपाली जनताको हित, उन्नति, शान्ति समृद्धिका लागि यो काम कार्यवाही भएको हो रहेछ। र यसैले यो विदेशी शक्तिको घुसपैठ हो भन्ने कुरा अब प्रष्ट रूपबाट देखियो। जेनजीवालाहरू नै पनि भन्न थाले कसको घुसपैठ भयो भनेर। यसकारणले गर्दाखेरि नभएदेखि त्यो 16, 18, 20, 24 वर्षको युवा भाइहरू गएर सिंहदरबारको त्यो हाम्रो गजुर, त्यो हाम्रो राष्ट्रियताको प्रतीकको गजुर झिक्नु फाल्नुपर्ने, डढाउनु पर्ने अवस्थाको विद्यमानतै थिएन। यसकारणले त्यो टिओबीवाला कुरालाई इन्कार गर्नु।
कतिपयले यो सरकारलाई आइएनजीको सरकार हो भनेर पनि प्रश्न गरे भन्ने कुराहरू आएको छ। जेनजीहरूकै राष्ट्रपतिसँग भएको छलफलमा, प्रधानमन्त्री पनि भएको सहभागी छलफलमा चाहिँ यो आइएनजीको सरकार हो भन्दा होइन मैले चलाइरहेको छु यो सरकार भनेर प्रधानमन्त्री भन्नुभयो भन्ने कुराहरू पनि आइरहेछ। यसलाई चाहिँ कसरी बुझ्ने यो सरकारलाई चाहिँ?
अब
नागरिक सरकार भन्नुहुन्छ उहाँहरू,
होइन, कसरी नागरिक सरकार? नागरिक सरकार तपाईँ जे भन्दै हुनुहुन्छ, तपाईँ यो संविधान अन्तर्गत शपथ ग्रहण गरे भन्नुहुन्छ, यो संविधान अन्तर्गत त नेपाली जनताले निर्वाचन गरेको प्रतिनिधि सभा त छ नि। सरकार त प्रतिनिधि सभाको एउटा 5 वर्ष कार्यकालमा 5 चोटि पनि फेरिन्छ। प्रतिनिधि सभा विरुद्धको, प्रतिनिधि सभाको विरुद्धमा त आन्दोलनको आह्वान त भएको थिएन। अनि तपाईँ प्रतिनिधि सभाको सदस्यै नभएको मान्छे तपाईँ कसरी नागरिक सरकार हुनुभयो? कुन नागरिकले तपाईँलाई प्रधानमन्त्री बनायो? अनि यही संविधान अन्तर्गतको संविधानको धारा 61 को 3 र 4 अथवा रामचन्द्र पौडेल, यी दलपतिहरू, के के पतिहरू, राष्ट्रपतिहरू जे जे होलान्, तपाईँहरूले भन्दाखेरि यो संविधान अन्तर्गत यदि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न पाउने हो भनेदेखि त्यो कुन, कुन संविधान अन्तर्गत भयो? एक र होइन नागरिकहरूले चाहिँ प्रधानमन्त्री बनाए राखे भन्ने हो भनेदेखि कुन नागरिकले बनाए? अहिले पनि तपाईँले भन्नुभयो जेनजीहरू त एक थरी जेनजी बाहिर छन्, अर्को थरी जिन्दाबाद मुर्दाबाद भनेका छन्, एक थरी जेनजी राज संस्था सहितको अबको राजनीतिक परिवर्तन भनेका छन्, अनि एक थरी जेनजीहरू होइन अब हामीलाई त यो कार्यकारी प्रधानमन्त्री चाहियो भनेको छ, एक थरी जेनजीहरू होइन हामी त गणतन्त्रैमा छौँ भन्छ, एक थरी जेनजीहरू होइन यो प्रदेश संरचना खारेज। कसको जनसरकार हो तपाईँ? र तपाईँहरूले अहिलेसम्म जुन तपाईँहरूको नाउँमा जे प्रश्न उठिराखेको छ बारबरा फाउन्डेसनको, त्यसको बारेमा तपाईँहरू एक शब्द किन बोल्नुहुन्न? अनि राति राति तपाईँ को कसलाई भेट्नुहुन्छ, के के गर्नुहुन्छ? अनि तपाईँको यही पात्र, यही प्रवृत्ति, यही चरित्रले तपाईँले त्यो 76 जना मान्छे मर्ने मराउने जे काम भएको छ त्यो नेपाल प्रहरी हो, नेपाली सेना हो, यो टिओबी हो, को हो? तपाईँ भन्न सक्नुहुन्छ, छानबिन गर्न सक्नुहुन्छ? अनि मलाई लाग्छ यो वास्तवमा बारबरा एडम्स सेडम्स के के कोनि के फाउन्डेसनवालाहरूको यो एनजिओवालै सरकार हो। एनजिओ सरकार पनि जसले आन्दोलन गर्यो त्यसमध्ये पनि कुन गुटको हो त्यो पनि ठेगान छैन। यस कारणले गर्दाखेरि अब सरकारको क्रेडिबिलिटीमा र सरकारको क्षमतामा नै अब प्रश्न उठ्न थाल्यो।
जेनजीहरूलाई पनि प्रतिनिधित्व गराउने भनेर अहिले छलफल चलिरहेछ। केही बाँकी रहेका मन्त्रीहरू जेनजीकै तर्फबाट राख्ने भन्ने कुराहरू।
अब जेनजी कसलाई राख्नुहुन्छ?
मैले तपाईँहरूसँग कुरा गर्दा भनेको छु जस्तो लाग्छ मलाई, जेनजी भनेको विचार होइन, उमेर समूह हो। अब मलाई हेरेर भन्ने हो भने मेरो त नाति पनाति उमेरका भाइ केटाकेटीहरू मान्छेहरू होलान् भनेपछि त्यो विचार समूहका मानिसहरू सबै राजनीतिक पार्टीमा छन्, राजनीतिक दलमा पनि छन् अनि राज संस्थावादी शक्तिमा पनि छन् भनेदेखि कुन चाहिँ जेनजी तपाईँ राख्नुहुन्छ? को हो जेनजीको आधिकारिक प्रतिनिधि? यस कारणले गर्दाखेरि अब हिजो पनि अस्ति पनि जेनजीका प्रतिनिधिसँग कुरा गरेँ जे गरेँ भनेर प्रधानमन्त्रीजीले जे भन्नुहुन्छ, मलाई त्यो गर्दा गर्दै यो मैले यति यति धेरै विविधता भयो, यसमा बुझ्नै गाह्रो भयो। अहिले कार्यकारी प्रमुख शीतल निवास हो कि बालुवाटार हो, सिंहदरबार हो? जहिले पनि प्रधानमन्त्रीजी शीतल निवास जानुभएको छ, प्रधानमन्त्रीजीसँग कुरा गर्न त कोही पनि गएको छैन। राष्ट्रपतिकोमा कुरा गर्न जाने र प्रधानमन्त्री पनि एउटा सहभागीको रूपमा आउने भएपछि तपाईँले सक्रिय कार्यकारी राष्ट्र प्रमुख बनाएको हो। तपाईँले सक्रिय कार्यकारी राष्ट्र प्रमुख बनाएको हो भनेदेखि प्रधानमन्त्री किन चाहियो? होइन, तपाईँ नै सक्रिय प्रधानमन्त्री हो भने सधैँ तपाईँको चाहिँ शीतल निवासमा बैठक हुने, प्रधानमन्त्री निवास अथवा प्रधानमन्त्री कार्यालयमा कारबाही नहुने भनेपछि के हो तपाईँहरूको हिसाब?
सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनु पर्थ्यो, जुन राष्ट्रपतिले बोलाउनु भयो। प्रधानमन्त्रीलाई दलहरूले विश्वास नगरेको र दलहरूलाई पनि प्रधानमन्त्रीले विश्वास नगरेको, त्यो विश्वासको वातावरण नबनेर राष्ट्रपतिले त्यो कोअर्डिनेसन गर्नुभएको जस्तो लाग्दैन त्यो व्यवहारिक हिसाबमा?
यो प्रश्न सुन्दै पनि रिस उठ्छ मलाई भने। यो राष्ट्रपति कसले बनाएको? यिनै दलहरूले होइन। पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा भन्नुभयो सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनका लागि केपी ओलीजीसँगको सहमति मैले लिएको हुँ, लिखित सहमति छ, छ छैन मलाई थाहा छैन भनेदेखि अब त्यही दलले तपाईँलाई प्रधानमन्त्री चाहिँ बनाउने अनि तपाईँले त्यो दललाई चाहिँ विश्वास नगर्ने र फेरि यी राजनीतिक दललाई विश्वास नगरिकन तपाईँ कसरी चुनावमा जानुहुन्छ? यस्ता पनि कुनै हावादारी कुरा गर्ने भने। र फेरि अर्को कुरा, सबै कुरा राष्ट्रपतिजीले गर्ने हो भनेदेखि तपाईँले प्रधानमन्त्री बनाउनलाई राजनीतिक दलहरूसँग मैले विश्वास लिएँ भन्ने तपाईँहरू, अनि प्रधानमन्त्री के भन्ने भने होइन हामी त जनताद्वारा पो नागरिक सरकार पो हुँ त हामी त भनेर भन्ने भएपछि कसले बनाएको यो? र फेरि तपाईँले भन्नुभयो सर्वदलीय बैठक। सर्वदलीय बैठक भने के? निर्वाचन आयोगमा 122वटा राजनीतिक दल दर्ता छन्। कतिवटा दलसँग कुरा गर्नुभयो? 5वटा, 7वटा, अरू के हो? अरू दलहरू होइनन्
संसदमा उपस्थित भएका दलहरूसँग कुरा गर्नु
हो। अनि आज तपाईँ चुनाव लड्नुभयो, तपाईँले 10 लाख भोट पाउनुभयो, संसदमा उपस्थित हुनुभयो। अहिले ऊ केपी ओलीलाई जे जे नामाकरण गरेर पक्री यिनीहरू हत्यारा भ्रष्टाचारी शेरबहादुरलाई जे जे भनेका छन् भनेदेखि अब भोलि मेरो पार्टीले बहुमत पाउला नि त, अनि मेरो चाहिँ पार्टी होइन त। यसै कारणले गर्दाखेरि संसदमा प्रतिनिधित्व गर्ने दल भने त्योभन्दा बाहेकका दल किन दर्ता गरे त? फेरि अहिले यो जेनजीवाला कुरा गर्दा त राज संस्था सहितको राज्य व्यवस्था चाहिन्छ भनेर एक थरी जेनजी पुस्ता त भनेका
शीतल निवासमै भने
छन्। भनेपछि अब तपाईँले सर्वपक्षीय बैठक गर्नुहुन्छ कि सर्वदलीय गर्नुहुन्छ कि सर्वदलीयको नाउँमा सात दलीय गर्नुहुन्छ? तपाईँ कसको मोहरा हो तपाईँ भने? त्यो रामचन्द्र पौडेल भन्ने व्यक्तिलाई निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू त्यसको चाहिँ 5 लाख भोट आयो बोलाउनु, त्यसको चाहिँ 50,000 भोट आयो नबोलाउनु भन्न पाइन्छ? सबै राजनीतिक दलहरूको प्रतिनिधित्व हुनुपर्छ कि पर्दैन? र यो भ्रष्टाचार व्याभिचार जे जे छ, अब जे जेको विरुद्धमा आन्दोलन भयो होला, त्यो अरू राजनीतिक दलका मान्छेहरू चाहिँ यो काम कार्यवाहीबाट विमुख हुनुपर्ने, तिनीहरू नेपाली होइनन्। यस्ता खालका आपत्तिजन्य व्यवहार जे सरकारबाट र दलपतिजीहरूबाट जे भइराखेको छ यसले मलाई लाग्छ मुलुकले राजनीतिक निकास पाउँदैन।
प्रचण्डले सिंहदरबार जलिरहँदा, संसद जलिरहँदा सेनाले हेरेर बस्यो भन्ने किसिमले आगो निभाएन भन्ने किसिमको आशयको अभिव्यक्ति दिए र हामीलाई चाहिँ बचायो, त्यसको लागि धन्यवाद पनि उनले भने। हामी भू राजनीतिको कारणले बाँच्यौँ कि सेनाले बचायो, म अझै पनि अन्यलमा छु, म सोचिरहेको छु भन्ने किसिमको अभिव्यक्ति उनको थियो। खास के हो यो चाहिँ?
हो, अब सेनाले बचाएन छ, त्यो सेनामा त तपाईँले समायोजन गर्नुभएका मान्छेहरू पनि छन् नि, किन बचाएको? र प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको पक्षमा त तपाईँ पनि हुनुहुन्छ त। भनेपछि सेनाले नबचाएर तपाईँहरूलाई त बलै पुर्याएछ नि, एक। र अर्को कुरा के हो भने अहिले सरकारले तपाईँहरूको सुरक्षा संयन्त्रका सङ्ख्या घटायो, तपाईँ तीन थरी सुरक्षा घेरामा बस्नु भएको छ भने कसले दिएको छ तपाईँलाई त्यो सुरक्षा? र राज्यमा तपाईँको सुरक्षा संयन्त्र मैले हटाएँ अथवा राज्यले हटायो भने अर्को तीन तहको सुरक्षा घेरा राख्नुहुन्छ भने तपाईँले समानान्तर सेना बनाउन पाउनुहुन्छ है? राख्नु भएको छ। त्यो समानान्तर सैन्य व्यवस्था हो कि होइन?
केपी ओलीले पनि राखेछ नि त्यो त।
हो, यसै जसुकैले राखोस्। त्यसो हो भनेदेखि त तपाईँ आफ्नै सैनिक बनाउनुहोस्, उसले आफ्नै बनाउँछ, उसले आफ्नै बनाउँछ, अनि सेना अथवा राष्ट्रिय सुरक्षाको जिम्मेवारी कसको त? यस कारणले गर्दाखेरि र तपाईँको त्यो सुरक्षा निकायमा को को मान्छे बस्या छन्, कस्ता मान्छे बस्या छन्, तिनीहरूको पृष्ठभूमि के हो, अहिले वही यो टिओबी भने जस्तो के के हुन्थ्यो, त्यो राज्यलाई जानकारी हुनुपर्छ कि पर्दैन? होइन। अब तपाईँहरू हाम्रा आफ्नै गतिविधि हामीले राख्यौँ भने त्यत्रा सुरक्षा निकाय पाल्न सक्ने तपाईँको आर्थिक हैसियत त के? हिजो आन्दोलनमा कुरा उठ्दाखेरि राजनीतिक दलका नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन् अथवा यो क्यान्टोनमेन्टको व्यवस्थापनमा करोडौँ अर्बौँ खाएका छन् भन्ने कुरालाई बल पुग्ने काम त होइन यो। त्यही काम त तपाईँहरूले गरिराख्नु भएको छैन। 5000 मान्छे मारेको जिम्मा लिन्छु म भन्ने मान्छे तपाईँलाई आज 20 वर्षसम्म के गर्यो? त्यो राज्यले सजाय गर्यो, कारवाही गर्यो। तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनु भयो, करोडौँ रुपियाँ तलब खायो होला यिनीहरूले यो 20 वर्षमा। एक दिन पीडितले न्याय पायो? तपाईँहरू पीडक होइन? अर्जुन लामाको हत्यामा अदालतले छानबिन गर्नु भनेको मान्छेहरू अन्तर्गत पर्नुहुन्न तपाईँहरू? अनि त्यहाँबाट भन्नुहुन्छ होइन हामीले यो गऱ्यौँ, हामीले त्यो गऱ्यौँ। तपाईँहरूले यो सबै कुरा यदि तपाईँहरू पनि एसडी मुनिको घरमा गएर अहिले पनि त्यो प्रचण्डजीले बोलेको जनयुद्धको टाइमको कुरा त अहिले पनि भिडियो सार्वजनिक भएको छ नि, होइन? मेन बात हम लोगों का ये है कि हम वहाँ राज संस्था को नहीं चाहते हैं कोनी के भनेर तपाईँहरूले भनेको कुरा आएको छ कि छैन? अहिले विप्लवजीले भन्नुभयो सार्वजनिक रूपबाट राजा वीरेन्द्रको वंश विनाश गर्ने काङ्ग्रेस कम्युनिस्ट नै हुन् भनेर। कम्युनिस्ट भने माओवादी पर्दैनन्। अनि आफूले हत्या गरेर राजा ज्ञानेन्द्रलाई दोष लगाए, राज संस्था कमजोर भएपछि यो परिस्थिति आयो भने विप्लवले भन्नुभयो त आम संचार अन्तर्गत। यसकारणले तपाईँहरू चोखो हुने र अहिलेको सरकार यो जनसरकार भन्ने कुरा चाहिँ मैले चाहिँ पत्याउन सक्दैन।
एमाले हिजो निर्णय गर्यो संसद पुनर्स्थापनामा हामी जाने, यो सरकार अवैधानिक तरिकाले बनेछ र यो सरकारले निर्वाचन पनि गराउने वातावरण छाँटकाट या त्यो किसिमले अगाडि पनि बढाएको छैन, त्यही भएर प्रतिनिधि सभा सदर गराउने या विघटनको विरुद्धमा जाने भनौँ। यो कति जायज छ र यो कति कानुन सम्मत छ?
सरकारै असंवैधानिक छ। मैले अघि नै तपाईँलाई निवेदन गरेँ, प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाइँदैन।
तर राष्ट्रपतिको विशेष अधिकार छ अरे नि त, त्यही प्रयोग गर्नुभयो उहाँले, त्यो विज्ञप्ति पनि त्यही आएको छ।
होइन, राष्ट्रपतिलाई त्यस्तो खालको प्रधानमन्त्री राख्ने विशेष अधिकार छ भने लोकतन्त्र अथवा विधिको शासन जनताका मान्छेहरूले करोडौँ नेपाली जनताले भोट हाल्नु के अर्थ भयो त? र उहाँहरूले भन्नुभएको संविधानको धारा 61 को उपधारा 3 र 4 को कुरा के हो भने राष्ट्रपतिले यो संविधान बमोजिम राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेपछि यो संविधानले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री बनाउन पाउँछस् भनेर लेखाएको छ। त्यो कुरा त तिमीहरू नै जे निरङ्कुश राजतन्त्र भन्थ्यौ, राजा महेन्द्रले पनि गरेका थिएन, किनभने त्यतिखेरको संविधानले त राजालाई प्रधानमन्त्री बनाउने अधिकार दिन्थ्यो। अहिले तपाईँलाई कहाँ छ यो? यस कारणले गर्दाखेरि ठिक छ, तपाईँलाई अधिकार रहेछ राष्ट्रिय एकताको कुनै के भने, अहिले तपाईँले जसलाई कारवाही गर्छु भनेको छ त्यो त्यति कारवाही गर्ने मान्छेहरू निर्वाचनमा भाग लिएनन् भने तिमी राष्ट्रपतिको, तिमी दलपतिको, तिमी बारबारा फाउन्डेसनको सरकारको के अर्थ हुन्छ? खोइ त फेरि पनि मैले भने प्रतिनिधि सभाको के दोष थियो र विघटन गर्यो? अर्को सरकार बनाउँदा के हुन्थ्यो? सरकारले गरेको नचाहिँदो भ्रष्टाचार व्यभिचार भयो भनेर आन्दोलन भयो भनिएको हो नि त, प्रतिनिधि सभा विघटन गर्यो। र अहिले मुख्य राजनीतिक दलहरू भन्न थाले यो सरकारले निर्वाचन गर्न सक्दैन। त्यो गगन थापा मार्काका मान्छेहरू हिजो के अरे विशेष अधिवेशन खोजेका अब आजबाट ब्याक भए, किनभने एमाले पनि प्रतिनिधि सभा पुनर्स्थापनामा मुद्दा हाल्ने भयो, नेपाली काङ्ग्रेसले पनि हाल्ने भयो। हिजो चोलेन्द्र शमशेरको फैसला हामीले हेरेकै छौँ, प्रतिनिधि सभा दुई तिहाई लगभग भएको केपी शर्मा ओलीले गरेको विघटन त असंवैधानिक भयो। यही संविधान अन्तर्गत यो सर्वोच्चले प्रतिनिधि सभा विघटन ठिक हो भन्नै सक्दैन। प्रतिनिधि सभा विघटन गरेको कुरा अवैध हो भनिदियो भने त प्रधानमन्त्री हुने पालि त शेरबहादुरको नि त। अनि केपी शर्मा ओलीले रिट हाल्दाखेरि नेपाली काङ्ग्रेसले नहालिकन बस्ला? त्यसै कारणले गर्दाखेरि यो कुनै मूल्यमा पनि न त यो कुनै एउटा सरकारको, मैले पहिले पनि भनेको छु, 62-63 को आन्दोलन पछाडि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा निकाले जस्तो हामी यसरी यसरी कारवाही गर्छौँ भन्ने न यिनीहरूको कुनै कार्यादेश, कुनै एउटा चार्टर, न एउटा कुनै त्यस्तो गतिविधि छ, न यिनीहरू यो संविधान अन्तर्गत चलेका छन्। प्रधानमन्त्रीले भनिसके म यो शासकीय स्वरूप पनि बदल्न सक्दिनँ, संविधान संशोधन पनि गर्न सक्दिनँ। के गर्नुहुन्छ त तपाईँले? यही संविधान अन्तर्गत हो भने प्रतिनिधि सभा थिँदै थियो, केपी शर्माको ठाउँमा अर्को मान्छे प्रधानमन्त्री हुन्थ्यो, रमेश लेखकको ठाउँमा अर्को मान्छे गृहमन्त्री हुन्थ्यो, के हुन्थ्यो? त्यसैले गर्दा प्रतिनिधि सभा विघटनको लागि उजुरी परेमा 100% यो संविधान अन्तर्गत सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन भएछ भन्नै सक्दैन।
राजनीतिक मुद्दालाई राजनीतिक हिसाबले किनारा लगाउनु भन्ने हिसाबले अदालतले त्यस्तो फैसला गर्न सक्छ सक्दैन?
हो,
जस्तो केही दिन अगाडि मात्रै अदालतकै प्रमुखले चाहिँ के भन्नुभएको छ भन्दा सकेसम्म राजनीतिक मुद्दाहरू अदालत नआउन् भनेर उहाँले आन्दोलनकै 2-4 दिन पछिको भएको अन्तर्वार्तामा बोल्नु भएको छ न्यायाधीश, प्रधान न्यायाधीश नै।
मैले सुनेको छु। यो कहिलेकाहीँ यो न्यायाधीश भएका व्यक्तित्व पीडा लागेर आउँछ। त्यसैले यो संवैधानिक परिषद सबै राजनीतिक पार्टीले भर्ना गरेका जज सज भन्ने कुरा। अदालत के हो? अदालत संविधानको अन्तिम व्याख्याता हो, सर्वोच्च अदालत। संविधान भने के हो? राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान भनेको के हो? राजनीतिक दलले बनाउँछ। राजनीतिक दलले कसरी बनाउँछ? जनताको अभिमत लिएर बनाउँछ। अनि यो प्रतिनिधि सभा विघटनको कुरा राजनीतिक हो कि संवैधानिक हो कि कानुनी हो कि हो? तपाईँ हामी यो देशको एउटा नागरिक, हामी नागरिक भनेपछि नेपालको नागरिक, नेपाल भने के हो? देश हो। अनि त्यसको नागरिक भएपछि हामी राजनीतिक हौँ कि अराजनीतिक हौँ? त्यस कारणले गर्दाखेरि सम्मान्य प्रधान न्यायाधीशजीले जे कुरा भन्नुभयो त्यो उहाँले आम सार्वजनिकमा होइन, अहिले मैले बोलिहाल्न मिल्दैन, भोलि त्यो परिस्थिति पनि आउन सक्ला पनि भनेको छ। त्यसैले भर्सक राजनीतिक तहबाटै मिल्यो भने त अदालतमा आउँदै आएन नि, विवादमा पर्दै पर्नु परेन। तर यही अदालत होइन, प्रकाश राउतजी सम्माननीय प्रधान न्यायाधीशजी, अस्ति भर्खरै केपी शर्मा ओलीले 77 सालमा प्रतिनिधि सभा विघटन गरेर 52 जना संवैधानिक पदमा नियुक्ति गर्दाखेरि त्यो असंवैधानिक भन्ने तपाईँ हो। साना सपना मल्ल प्रधानहरू न संवैधानिक भनेर त्यसलाई थेचोमेचो गर्ने हुन्। तपाईँहरू चाहिँ कुन राजनीतिक वृत्तभन्दा परको हुनुहुन्छ? तपाईँ आफै नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट उठ्नु भएको व्यक्तित्व हो। सपना मल्ल प्रधानजी उहाँ त एमालेको प्रतिनिधि सभाको सदस्यै हो र अहिले त्यो रिट पर्यो भने फागुन 21 गते फैसला होला कि 3 वर्ष लाग्ला? गर्नुहुन्छ चुनाव। अनि सर्वोच्च अदालतमा उजुर भोलिदेखि त सबै रिटहरू दर्ता गर्छौँ भनेको छ। अब कतिवटा रिट पर्छन् हेरौँ न। त्यसकारणले गर्दा मलाई लाग्छ यो सरकार पनि यो अहिले जेन्जीको नाममा, म जेन्जी आन्दोलन भन्नुभन्दा पनि जेन्जीको नाममा भएको जुन नरसंहार छ त्यो नरसंहारकारीलाई पनि कारवाही गर्नका लागि यो सरकारको क्षमता अवकाश चाहिँ देखिए।
तपाईँले चाहिँ यो प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना बढी देख्नुहुन्छ?
सम्म त्यो नहुने कारणै छैन, मैले जे देख्छु
गगन थापाले हिजो मात्रै एउटा भिडियो सार्वजनिक गर्दै अब ठुला दलहरूका विशेष गरी एमाले, कङ्ग्रेस, माओवादीका उनले ओली, प्रचण्ड, देउवा नै यी तिनवटा टाउकोहरू 10 वर्षदेखि म्युजिकल चेयर जसरी चलिरहे सत्तामा, यिनीहरूलाई फालम भन्ने किसिमले उनले एमाले र माओवादीको पनि तनावले जसरी प्रस्तुत भए। यो चाहिँ यो खास कङ्ग्रेसभित्र आफूले सभापति हटाउन नसकेको रोदन हो कि उनले माओवादी र एमालेका अध्यक्षहरू हटाम भनेर भन्नुपर्ने त कुनै कारण देखिँदैन। यो चाहिँ के हो खास?
हो। त्यसैले तपाईँ आफ्नै पार्टीको अध्यक्षलाई कुरा गर्नुहोस्। गएको नेपाली काङ्ग्रेसको महाधिवेशनको निर्वाचनमा शेरबहादुर देउवालाई दोहोऱ्याएर भोट हाल्ने तपाईँ हो कि होइन? के बोलेको भने तपाईँ माओवादी र एमालेको ठेका लिने होइन तपाईँ, त्यो पनि मैले हेरेको छु। तपाईँ आफ्नो पार्टीको चिन्ता लिनुहोस्, हाम्रो बारेमा कुरा गर्नु पर्दैन भनेदेखि तपाईँ आफै बार बार शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भनेर भोट हाल्ने र त्यसैको महामन्त्री भएर बस्ने, तपाईँलाई लाग्छ कि छैन? त्यही पार्टीको तपाईँ महामन्त्री हुनुहुन्छ, त्यही पार्टीका जनता कार्यकर्ताले तपाईँलाई मत दिए, तपाईँ महामन्त्री। शेरबहादुर देउवालाई तिनै पार्टीका कार्यकर्ताले भोट दिए, शेरबहादुर देउवाजी पार्टी अध्यक्ष। अनि त्यही शेरबहादुर देउवाले एमालेसँग गरेको सहकार्यले पालो पालो प्रधानमन्त्री केपी शर्मा ओली पछि तपाईँ प्रधानमन्त्री, अनि त्यही कुरालाई त्यही सम्झौतालाई सहमति गरेर बस्ने तपाईँ, लाग्छ कि छैन तपाईँलाई बोल्न? यस्ता मान्छेको बारेमा पनि छलफल गर्नु मलाई त यो समयको बर्बादी हो जस्तो मात्रै लाग्छ।
उनीहरू ठुला दलहरू सुध्रिन सक्ने त्यस्तो सम्भावना के देखिन्छ?
फेरि पनि यो भाषाको लागि कहिलेकाहीँ उदेक लाग्छ। दलले के गर्यो?
नेतृत्व
हो, चरित्र, चरित्रले चरित्रको सुधार तलमाथि आफ्नो ठाउँमा छ। राजनीतिक दल त अब नेपाली काङ्ग्रेसको आफ्नो विचार सिद्धान्त होला, राज संस्थावादीको आफ्नो विचार, त्यो विचार सिद्धान्त त कहिल्यै खराब हुँदैन नि। त्यसलाई प्रयोग गर्ने, त्यसलाई कार्यान्वयन गर्छु भनेर हिँडेका पात्र र चरित्रको कुरा न हो। अहिले यो काङ्ग्रेस, एमाले, माओवादी, राजावादी विरुद्धको आन्दोलन होइन नि। त्यसलाई नेतृत्व गर्छु भनेका पात्र, प्रवृत्ति र प्रणाली तिमीहरूको चरित्रसँगको कुरा हो। यसै कारणले गर्दाखेरि चरित्र त देखिहाल्यो। त्यही शेरबहादुर देउवालाई भोट हालेर नथाक्ने, अहिले जेनजीको नाउँमा आन्दोलन भयो भनेर होइन शेरबहादुर पनि के माधव नेपाल के अरे यो पुष्पकमल केपी ओली, केपी ओलीलाई राख्नुपर्छ कि पर्दैन? एमालेलाई थाहा छैन, गगन थापाले सिकाउनुपर्छ। यस्ता खालका उहाँ आफैको चरित्र के छ नि त, बाख्रा पाल्ने लगायतका हरेक त भ्रष्टाचारका कुरामा, सहकारी पीडितका कुरामा के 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 छ नि, उहाँकै पार्टीको त्यो भुटानी शरणार्थी बेच्ने कुरामा के छ नि। त्यसकारणले यो यस्ता खालका यस्तै चरित्रले गर्दाखेरि देशको यो बुरी हाल भएको। एउटा मैले चाहिँ यो ठिक गरेको छु भनेर भन नि त।
मुठभेड हुन सक्ने सम्भावना कति छ? जस्तो जेनजीका केही प्रतिनिधिहरूले चुनाव भयो भने पनि ठुला दलका नेताहरूलाई हामीले टाउकै उठाउन दिन्नौँ, चुनावमै सहभागी हुन दिन्नौँ भन्ने किसिमको उनीहरूको पनि बारम्बारको अभिव्यक्ति छ। दलहरू संसद पुनर्स्थापना गर्छौँ भनेर हिँडिरहेछन्, विभिन्न ठाउँमा र्यालीहरू सभाहरू त गर्न थालिसके। यो जेनजी र दलहरूको बिचमा त्यो मुठभेड हुन सक्ने सम्भावना देशभित्र त्यो कति छ?
हो। त्यसैले त्यो टाउको उठाउन दिन्नु भनेकोमा 7,000 6,000 भन्दा बढी अपराधीहरू अहिले बाहिर छन्। निर्वाचनमा तिनीहरूको प्रयोग हुन्छ कि हुँदैन? जेनजी आन्दोलनमा को को प्रयोग भए? अनि तपाईँले कसको बलमा चुनाव गराउनुहुन्छ? काङ्ग्रेस, एमाले र माओवादीले त जे जे काङ्ग्रेस एमालेलाई हटक गरेर कसको बलमा चुनाव गराउनुहुन्छ? र मुठभेडको स्थिति आदि इत्यादि हुन्छ कि हुँदैन भन्यो भने सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो भने के हुन्छ नि? अनि सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा चल्दा चल्दै तिमी निर्वाचनमा जान सक्छौ? अनि सबै अपराधीलाई समाजमा छोडेर तपाईले कुन शान्तिपूर्ण निर्वाचन गर्नुहुन्छ? आजै पनि के अरे त्यो 25 करोडमा त्यो चीन नेपालको सिमानामा पक्रिएको के सानो कान्छा लामा भन्ने ड्राइभर भागेको अपराधी अहिलेसम्म छैन। त्यो सबै अपराधीहरूलाई सुशीला कार्कीको सरकारले व्यवस्थापन गर्ला? यस कारणले गर्दाखेरि मलाई लाग्छ जबसम्म मुलुकमा शान्ति सुव्यवस्थाको ग्यारेन्टी हुँदैन निर्वाचन नौटंकी मात्रै हो।
सुन प्रकरणमा पूर्व माओवादीका नेता महरा जो सभामुख पनि भएको थिए उनी पक्राउ परे। सरकार के सुशासनतिर गयो कि यो अदालती प्रक्रिया हो?
तेरिका यार, महरा पक्राउ कतिखेर भए? टिओबी आएपछि पक्राउ भए। अनि सुन प्रकरण चीनबाट हङकङ हुँदै नेपाल ल्याएको सुन, अनि नन्दकिशोर पुन पनि, अनि चिनियासँगै उहाँ नन्दकिशोर पुनको छोरा पारी गएर के के कार्डसार्ड बनाएर गतिविधि गरेको, दलाई लामाको समर्थनको सरकार, अनि कृष्णबहादुर महरा पक्राउ परेन हुने। हिजो किन पक्रिएन? कानुन यही होइन, नियम यही होइन। अनि कृष्णबहादुर महरालाई पक्राउ गर्नेले भुटानी शरणार्थी काण्डका मान्छेलाई के गर्यो? अथवा यो नागरिकता प्रकरणमा कान्तिपुरका कैलाश सिरोहियालाई के गर्यो? कसले चलाएको छ? त्यसैले मैले भन्छु, घोडालाई मेरो पिठ्यौमा को बसेको छ थाहा हुँदैन, कता कता कुद्ने हो त्यता त्यता कुद्छ।
यो अहिलेको सरकारलाई म कहाँ बसेछु उसलाई थाहा छैन, मेरो माथि को बसेछ उसलाई थाहा छैन।
किनभने फेरि पनि मैले भने तपाईलाई मिटिङ बोलाउनका लागि दलपति निवास, शीतल निवास चाहिन्छ। तपाईँ बार बार त्यो सुदन गुरुङ लगायतका यो के अरे जेनजी आन्दोलनका मान्छेहरू जसको कुनै राजनीतिक हैसियत छैन, जसको कुनै पदीय हैसियत छैन, त्यो क्याबिनेट बैठकमा अथवा प्रधानमन्त्रीकोमा बार बार यो देशको मन्त्री भएको मान्छे मलाई मन्त्री नबन्नु चाहिँ भन्छ, अनि मन्त्रालयमा बसेर खुरु खुरु मन्त्रीको हैसियतले काम पनि गर्छ, क्याबिनेटमा पनि बस्छ। यो तपाईँ यो नौटङ्कीको हाँसोको पात्र होइन यो भने। मलाई वकिल चाहिँ नभन्नु, म खुरुखुरु अदालतमा बहस चाहिँ गर्छु, तपाईँसँग फिस चाहिँ खान्छु। यो हेरेका छैनन् दुनियाँले। तपाईँ क्याबिनेटमा के भएर बस्नुहुन्छ? यो अहिले शिक्षा मन्त्री भए मान्छे मन्त्री हुनुहुन्छ होइन, अनि नभन्नु राष्ट्रको सम्मान मान्य मन्त्री भने कसको मन्त्री तपाईँ? नेपाली जनताले नभन्नु भने कसले बनाएको भन्ने बेला चाहिँ जनता सरकार। यस्ता फेरि पनि मैले भने यस्ता पात्र र प्रवृत्तिले यो सङ्कटको निकास हुन किमार्थ सक्दैन,
राजसंस्था पुनर्स्थापनाको सम्भावना कति छ?
इन्कार गर्न सकिँदैन। अब बाँकी अन्तिम त्यही नै रहेको छ। र फेरि पनि
आज नागरिक पत्रिकामा नै आएको थियो, सिंहदरबार जलिरहँदा, शीतल निवास जलिरहँदा सेनाको एउटा चाहिँ निर्मल निवास र नारायण जोगाउनलाई लागि पर्यो, त्यहाँ फोटोहरू भिडियोहरू नखिच्न आग्रह गरियो भन्ने किसिमले अन्तबाट बाहिरबाट फुटेजहरू ल्याउनु भने त्यो प्रमाणित हुन्छ भन्ने किसिमको आशयको आज नागरिक पत्रिकाले समाचार लेखेको छ।
अब यो फेरि रवि लामिछानेवाला बाह्र भाइवाला कुरा फेरि अन्त कता कता कहाँ कहाँ पुग्ला। तर निर्मल निवासको कुनै पदीय औपचारिक राजनीतिक हैसियत छैन। शीतल निवास डढाउनेले निर्मल निवास डढाउन सक्दैन, किन डढाएन? सिंहदरबार त्यसरी बल्यो, पृथ्वीनारायण शाहको शालिग त छँदैछ त, अनि अरू कति नेता अभिनेता भन्नेका शालिगहरू लातले हानेर पछारिएर डलाए। त्यसैले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको लागि राजनीतिक दलभन्दा माथि उठेको कुनै न कुनै संस्था चाहिने रहेछ भन्ने कुराको यो पछिल्लो प्रमाण
माओवादी नेताहरूले त यसमै प्रश्न उठाइरहेछन्, किन नारायण जलेन, किन निर्मल निवास जलेन, किन राप्रपा लगायत राजावादी दलका नेताहरू जो समर्थकहरू शुभेच्छुकहरू थिए उनीहरूको घरहरू चाहिँ किन जलेन, किन छानी छानी हाम्रो घर मात्रै जल्यो, यो उनीहरूको षड्यन्त्र हो भनेछन् अहिले त माओवादीका नेताहरू, सांसदै भएका मान्छेहरू त्यही बोलिरहेको।
हो। होइन, त्यसैले गर्दाखेरि तपाईहरू जुन डालोबाट हुर्किनु भएको थियो त्यो डाला जति सबै तपाईँहरूका काम लागेनन्।
तपाईँहरू अहिले 5000 मान्छे मारेको कुराको कबुल गर्दै हुनुहुन्छ, अर्जुन लामाको हत्याराको कुरा गर्दै हुनुहुन्छ, ती क्यान्टोनमेन्टको लाखौँ करोडौँ जे जे खाएको भने निर्मल निवासलाई हिजो चैत 15 गतेको घटनामा 8 लाख तलमाथि भयो भनेर चिठी लेख्ने महानगरपालिका अहिले अर्बौँको भ्रष्टाचार यो नोक्सान हुँदाखेरि कसलाई चिठी लेख्यो? यसै कारणले गर्दाखेरि तपाईँहरूले जतिसुकै रिस डाह गर्नुहोला, होलेरी काण्डबाट तपाईँलाई बचाएको राज संस्थाले, नेपालीलाई बचाउने राज संस्था होइन भनेदेखि अघि पनि हामीले कुरा गऱ्यौँ, सी जिनपिङको निम्तोमा रामचन्द्र पौडेल नजाने, अनि त्यही निम्तोमा त्यही देशको त्यही रामचन्द्र पौडेलको देशको प्रधानमन्त्री चाहिँ जाने, अनि त्यहाँबाट अहिले टिओबीको आन्दोलन हुने हिसाब राख्नुहोस् न। अनि तपाईँहरूले यो कुरा भन्दै गर्दा तपाईँकै पार्टीको महरा चाहिँ अहिले सुन तस्करीमा र तपाईँको पार्टीको उपाध्यक्ष नन्दकिशोर पुन चाहिँ अब फेरि गिरफ्तार हुने, के कुरा गरिराख्नु भएको छ?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हजुर, धन्यवाद। हस्।